बल्ल अब बुझ्दै गइयो सबै कुरा। आकाशबाट पानी घोप्टा चाहिँ दिनदिन। म चाहिँ तातो पानी, मेरो साइली बहिनी गाउँ गएको, गाउँ भन्नाले म बारको थिएँ, आमा बाबा छिन्। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छैन साथीहरू। राम राम राम, यो घाँटी कोपरेर यो नाकहरू खरखर खाएर रुगा लाग्न लाग्यो होला, घाँटी दुख्न लाग्यो होला। अब यो मौसम चेन्ज हुन लाग्यो नि त, अनि मलाई चाहिँ यो मौसम चेन्ज हुन लाग्यो भने रुगा लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने, टाउको दुख्ने सब एकैचोटि भएर घक्रकै पार्छ कि, अनि त्यस्तै हुन लाग्यो कि भनेर एकदम डर लागेको छ साथीहरू। त्यो घाँटी कोपरे जस्तो, यो खै औँडारी कोपरे जस्तो, नाकहरू कस्तो कस्तो, त्यो रुगा लाग्ला जस्तो, यता यता कता दुखे जस्तो, न कस्तो कस्तो बनाएको छ साथीहरू। अनि घक्रकै सुताउँछ कि भन्ने टेन्सन परेको छ। अनि बिहान नि अबेला 7 बजीतिर उठेँ, कस्तो बनाएको थियो कि, अनि झाडु पोछा लाग्ने, जल चढाउने गरेँ, अनि भर्खरसम्म यतिकै बसेँ। अब चाहिँ खाना बनाउनु पर्यो भनेर निस्केको साथीहरू, 9:30 भयो। अनि अब कोही जाने हतार छैन कि रे, अब पकाएर पनि ग्यासमा पकाएको उत्तिखेर चिसो हुन्छ, त्यही भएर पकाउन बित्तिकै खाने भनेर ढिलो ढिलो पकाउँछौँ। अब स्कुल सिस्कुल कलेज सलेज जाने मान्छे भए त अब छिटै पकाउनु पर्थ्यो। अनि त्यही हो साथीहरू, अब चाहिँ म खाना बनाउँछु। अनि यता चाहिँ हाम्रो यस्तो राम्रो फुल फुलेको छ। अनि हजुरहरू पनि अब मौसम चेन्ज हुन लाग्यो साथीहरू, हुन त यो हुने आर दैवले नटार, छेकेर छेकिन्न, त्यही पनि आफ्नो ख्याल गर्नु होला। अब ख्याल गर्दा गर्दा नि त्यस्तै हुन्छ कि साथीहरू, यो हुने आर त भइहाल्छ। अनि यो मौसमहरू चेन्ज हुन लागेर होला, कस्तो टेन्सन परेको छ साथीहरू। यहाँ एउटा, दुईटा, तिनवटा फोक्का फुलेको छ, यता त एक, दुई, तिन, चारवटा देख्न सक्नुहुन्छ। वाउ। ल साथीहरू, अब चाहिँ म खाना बनाउँछु। खाना के के बनाउँछु भनेर त म हजुरलाई देखाइ नै हाल्छु। झन् साथीहरू, यो सन्चो नहुने बेलामा के के हो के के खानु मन लाग्छ। हिजो चाहिँ तरकारी मैले मुला र आलुको बनाएको थिएँ। फ्रिजमा हरियो सिमीहरू त छ, मलाई त्यो खानै मन लागेन कि। आज चाहिँ के खानु मन लाग्यो भन्दा मुलाको चानालाई यो भाङ्गोको धुलोहरू हालेर, टमाटरहरू हालेर मजाले भुटेर खानु मन लाग्यो कि। अनि त्यही भएर यता मुलाको चाना तातो पानीमा उमालेको छु। अनि आज चाहिँ म आलु मिसाउँदैन साथीहरू, आलु दिनदिनै खाएर वाक्क दिक्क भइसक्यो। अनि यहाँ चाहिँ भाङ्गो साङ्गो भुटिसकेँ। अनि दाल चाहिँ अब कतिवटा भाँडा जुठो गर्नु, माझ्ने आफै हो भनेर यही यो यसमा चाहिँ सासु आमाले मकै पकाउनु भएको रहेछ कि, यो के अरे बखाएको मकै। अनि यही कुकर खनाएर यसैमा पकाउनु पर्ला भनेको, बल्ल सिटी खोल्यो, देख्न सक्नुहुन्छ। यस्तो पुरानो मकै यसरी भिजाएर बखाएर खान पनि मिल्ने रहेछ, मिठै हुने रहेछ त। अनि हिजो बेलुका बनाएको साथीहरू, टमाटर भाङ्गोहरूको चटनी। पहिला पहिला कि साथीहरू कोदो सोदो रोप्ने बेलामा यो मकै बखाएर, अझ त्यो बेलामा त यस्तो पुरानो मकै होइन, आलो मकै बखाएर कोदो रोप्ने बेलामा क्या टिमुर त्यता त्यता भाङ्गो यता त्यताको चटनी बनाएर दिने होइन। त्यो बेलामा अब यो महत्त्व थाहा थिएन नि त। अनि यस्तो रिस उठ्थ्यो साथीहरू, रिस भन्दा नि ए त्यस्तो मकै नि कसले खान्छ, उसकोमा त मकै दिएको थियो भने जस्तो हुने कि। अनि त्यो बेलामा त अब कोही कोहीले त खिर, सेलरोटी, बटुके रोटी, अनि फेरि खाजा भातहरू पकाएर दिने। अनि त्यस्तो दिँदाखेरि ओ कस्तो मिठो खाजा खाना के नास्ता दियो त्योमा भन्ने। अब कसैले फेरि मकै कोदोको रोटी दिएपछि फेरि त्यस्तो दियो भन्ने, त्यस्तो हुन्थ्यो नि त। अहिले त अब यही कुराहरू कति महत्त्व, अहिले त राम बल्ल अब बुझ्दै गइयो सबै कुरा। अनि त्यही भएर ए यो हेल्दी त्यो अनहेल्दी, यही राम्रो रहेछ भन्ने हुन्छ नि त साथीहरू। त्यस्तो हुन्थ्यो कि नै पहिला पहिला साथीहरू हजुरहरूलाई? भाङ्गोको धुलो पनि कुटेर, कुटेर भन्न आए पिसेर के साथीहरू रेडी बनाइसकेको छु। अनि यता चाहिँ एक भल्का उमालेर यो चानालाई तातो पानीमा अनि यसरी भिजाएको छु। यो मकै फेरि यो भाङ्गो, टिमुर अनि टमाटरको चटनीसँग मिठो हुन्छ। राम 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 साथीहरू, धन्नै असल मोरे थिएँ। मिठो है यो पुरानो मकै। हिजोदेखि पानीमा भिजाउनु भएको थियो कि सासु आमाले। अहिलेको मकै त पक्कै होइन साथीहरू, यो पोहोरको मकै, तर किरा चाहिँ लगाएको छैन। लास्टै मिठो हुनेछ यो चटनीसित। औडाले खाने घाँटी दुख्ला जस्तो, रुगा लाग्ला जस्तो गरेर झन् यस्तो टाठो पिरो खानु मन लाग्छ, मुख बार्नै नसक्ने के भएको हो? म मात्र आएको सबै यस्तो हो कि म धेरै भिखारी भएर हो कि साथीहरू? हरियो धनियाँ सनिया हाल्न पाए त झन् मिठो हुन्थ्यो अरे साथीहरू, सुनमा सुगन्ध। अनि त्यहाँ ठुली आमा के अरे सासु आमाको दिदीले कि साथीहरू मन नपार्ने रहेछ, त्यही भएर हरियो धनियाँ चाहिँ म हाल्दैन। मलाई लास्टै मनपर्छ, सबैको आफ्नो आफ्नो इच्छा के भन्छ हुने। मलाई फेरि काँचो धनियाँ लास्टै मनपर्छ, त्यसको बास्ना। यता प्याज र टमाटर रेडी बनाएँ साथीहरू। अनि यता चाहिँ मुलाको चानालाई यसरी पानी निचोरेर रेडी बनाएँ। अनि यता भाङ्गो पनि रेडी बनाएँ। अनि यता चाहिँ लसुन मसला र खुर्सानीको पेस्ट। पहिला चाहिँ म प्याज फ्राई गरेँ साथीहरू मजाले। अनि यहाँ बेसार पनि हालेँ साथीहरू। मैले एक्लै भएर मिलेन कि साथीहरू, क्यामेरा अफ गरेर हाल्नु पर्ने अवस्था आयो कोही कोही सामान चाहिँ। अब म राख्छु यसमा टमाटर। यो चाहिँ मेरो स्टाइल है साथीहरू, आज यसरी खान मन लाग्यो कि मलाई। एकछिन चाहिँ यो टमाटरलाई गल्न दिउँ साथीहरू। अहिले चाहिँ टमाटर पनि गलिसकेको छ। मैले नुन पनि हालेँ, किनकि यो नुन सुन हाल्दाखेरि एक्लै मिल्दैन नि त, क्यामेरा गरिदिने मान्छे छैन कोही पनि। अनि त्यो ढक्कन खोल्न पर्यो, के गर्नु पर्यो, त्यही भएर नुन बेसार हालेको चाहिँ देखाएन। मैले नुन पनि हालिसकेँ। मसला, लसुन र के त खुर्सानीको पेस्टलाई पनि मजाले यहीँ फ्राई गर्छु साथीहरू, टक्क लाएर। यो चाहिँ भात, आतो, भुजा, चिउरा जेसँग खाँदा पनि एकदम मिठो हुन्छ साथीहरू। अब यसमा चाहिँ साथीहरू यो भाङ्गोको धुलो यसरी मजाले, अनि यसलाई पनि मजाले यहीँ मोलम। वाउ साथीहरू देख्न सक्नुहुन्छ, यसरी पकाएपछि अनि मिठो नहुने त कुरै छैन। यो भाङ्गोको धुलोको सट्टामा हजुरले तिल राख्न सक्नुहुन्छ। अब यो राखेँ यो मुलाको चाना, यसरी रोमल्नु पर्छ कि साथीहरू। अनि 3-4 मिनट पकाउने भने खानको लागि एकदम रेडी नै हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ मजाले मोलिएको छ। लुक सो डेलिसियस साथीहरू। अनि यसरी पकाइसकेपछि मिठो नहुने त कुरै भएन, बनाएर त खानुहोस् एकचोटि यसरी। यता चाहिँ मेरो दाल पनि रेडी भयो साथीहरू, हरियो लसुनको पातले झानेर।
साथीहरू, अहिले चाहिँ 4 बजेको छ कि राम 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 राम। मलाई आज एक्कासी सन्चो नभएर, एक्कासी भन्दा नि बिहानैदेखि रुगा लाग्ने, घाँटीहरू दुख्ने, यता त्यता त भएको थियो कि साथीहरू। झन् त्यो बिहान ऊ खाएँ कि के अरे मकै र भाङ्गो तिमुर अनि त्यस पछाडि खुर्सानीहरू पिरो तिमुर हालेको भाङ्गोको चटनी मकैसँग खाएँ। त्यसपछि साथीहरू झन् मलाई त खाना त बल्ल बल्ल पकाएँ अनि खाना खान्छु भनेर थाउमा पनि हालेँ, भिडियो पनि गरेँ, फोटो पनि खिचेँ। अब खानु पऱ्यो भनेको त साथीहरू मलाई त घक्रकै सुतम्दै भएर पुरै रुगा लाग्ने, यो नाक करकटी खाने, घाँटी दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, घक्रकै सुतम जस्तो भएर म चाहिँ त्यो खानासाना नखाएर घक्रकै सुतेको। अहिले चाहिँ 4 बजेको छ अनि भर्खर उठेको कि। अनि बाहिर फेरि पानी मौसम देख्न सक्नुहुन्छ, यो आकाश गराङ गुरुङ कराएको। अनि मेरो भोइस पनि कस्तो भएको छ, साह्रो बोल्नै भएको छैन साथीहरू। अनि भर्खरसम्म सुतेँ अनि भित्र गुम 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 कति गुम्मिनु भनेर बाहिर फ्रेस हुन्छु भनेर बाहिर हावा खान्छु भनेर निस्किएको साथीहरू, आकाश गुरुङ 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 गरेको छ। पानी कति ठुलो आएको थियो अघि, भर्खर त अलि बिरासिएको छ। अनि झमाक र झुमुक गरेको कि साथीहरू। राम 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 राम। मलाई फेरि अब एकचोटि चाहिँ यस्तै हुन्छ कि साथीहरू, वर्षको एकचोटि टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने सबै एकैचोटि हुन्छ। औषधि नखाने दरी जाति हुन्न। अब हेरौँ आजदेखि अब यस्तो भएको छ, अब भोलि हुनु अब कस्तो हुन्छ। अब बेसरी नै बिरामी भयो त अब हस्पिटल जानु पर्ला।
अनि अहिलेको मौसम चाहिँ यस्तो छ कि साथीहरू।
यो मौसम फेरि यो पोखरामा राम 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 पानी पनि कति आउन सकेको कति आउन सकेको, दिनदिनै दिनदिनै। मैले हिजो देखाइरहेको थिएँ त्यो मकै कुलो बनाउन गएको के को भौस, राम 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 पुरै छल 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 त्यो मकै चाहिँ डुबाएको छ कि पानीले। अब त्यो हुनेवाला छैन, खाइचाइल छैन भनेर मैले हिजो नै भनेको थिएँ। दिनदिनै एक दिन दुई दिन आएको हुन्छ पानी, दिनदिनै दिनदिनै। बिहान र दिउँसो टक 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 घाम लाग्छ, जब बेलुका बेलुका हुन खोज्छ नि 2-3 बज्छ, त्यस पछाडि आकाशबाट पानी घोप्टा चाहिँ दिनदिनै। अघि नि यति ठुलो पानी आएको थियो, यति ठुलो पानी आएको थियो, घर पानी आएर चताङ र चुटुङ हुन्छ नि, डरै लाग्ने गरेको थियो। भर्खर चाहिँ पानी बिरासिएको छ, गुरुङ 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 चाहिँ गरेको छ। फेरि अहिले उत्तिखेर आउन सक्छ। फेरि यति दिमाग खराब, त्यो अझलै बर्खा लागे जस्तो भएको छ क्या त। के गरेको होला हौ यो मौसमले। अघिकै साथीहरू पानी आएर अँध्यारो गर्थ्यो, भर्खर फेरि रात पर्न लाग्यो, 5:30 भयो, फेरि छ्याङ्ग गरेर म चाहिँ तातो पानी उमालेर खान लागेको साथीहरू, झन् घाँटी दुख्ला भनेर। यस्तो सास फेर्न नि गाह्रो भए जस्तै, कस्तो सपक सपक हुन्छ स्याहाँ स्याहाँ पारे जस्तो भएको छ। राम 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 भर्खरकै पार्छ क्या। आलुकै साथीहरू कति ठुलो यो आलु, यति मिठो छ नि। सासु आमाले ठुली आमाले बखाएर खानु भएको रहेछ, अनि थियो कि अनि बाहिर बसेर खानु पर्यो भनेर ल्याएको साथीहरू। यो आलु यस्तो मिठो छ, फक्कवाला यस्तो छ साथीहरू। हर्दो नुन खुर्सानीसँग मिठो हुन्छ कि साथीहरू, के गर्नु यस्तो गरेर झन् खाने भने झन् घक्रकै पार्छ भन्ने डर, मुख बानै नसकिने साथीहरू। अब एकछिनमा खानासाना बनाउने होला। बिहानको दाल साल छ, त्यो भात तरकारीहरू पकाउने होला। अनि आज फेरि साथीहरू मेरो साइली बहिनी गाउँ गएको, गाउँ भन्नाले अब बारको थियो, आमा बाबा छिन्, साइली बहिनीको बुढाबुढी अनि मेरो माइली बहिनीको छोरी पनि गएको छ। माइली बहिनीको बिहा चाहिँ उता कारेस बिहा भएको नि त, अनि कारेसदेखि बागलुङको गाडीमा आयो नानी। अनि त्यस पछाडि त्यहाँबाट यिनीहरू फेरि यहाँ पोखरादेखि बागलुङ गए। अनि बागलुङबाट नानीलाई लगेर आमा बाबासँग गएको छ। नानी पनि आमा बाबासित आत्तिएको, आमा बाबा नि नानीसँग आत्तिएर। अनि खै अब 2-3 दिन अब कति दिन बस्छन् र फर्किन्छन्। अनि मान्यो भने चाहिँ यतातिर ल्यास भनेको के अरे साथीहरू, अब के को मान्नुहोस्, ऊ पनि आत्तिएला, बल्ल कति वर्ष भयो सानो सानै छ।
अनि उता माइली बहिनी पनि आत्तिला उहीँ आजै सुन्नै भएको यहाँ भन्दै थियो। अब कहिले नछुट्याएको कहिले नछोडेको, अनि एक दिन छुट्टिँदाखेरि मन आत्तिन्छ। अब आमा बाबाको मन सबैको त्यस्तै हो। त्यही हो, मलाई पनि जानु मन त लाग्थ्यो कि साथीहरू, अलि अस्ति नै गएर आएको। अब यस्तै छ, के गर्नु। टाढाको फेरि यस्तै के माइत जाने ठ्याक्क ठ्याक्क नपाइने, धेरैमा गयो बरु धेरै बसो, उत्तिखेर उत्तिखेर जानु, नजिकबाट उत्तिखेर उत्तिखेर जानु भने टाढाको त साध्यै नै नहुने कि साथीहरू, उत्तिखेर उत्तिखेर जानु। त्यही पनि म त 1-2 महिना 2-3 महिनामा त जान्थेँ। अब त झन् बर्खा लाग्न लाग्यो, अब कहिले हुन्छ साथीहरू। म कहिले आएको? फागुन होइन, फागुन महिना चैतको कति गते आएको म। अहिले यो चैत नै त हो साथीहरू, एक महिना पनि भएको छैन, अटेर आइसक्यो आमा बाबासम्म। कति भयो नगएको जस्तो फिल भयो। यस्तै हो साथीहरू, के गर्नु। नुन खुर्सानी सबै मिठो हुन्छ साथीहरू, यस्तै पक पक कस्तो कस्तो।